त्यसैले म के भन्छु भने यो आन्दोलन आउने साथीहरूलाई यिनलाई जन्म कैद नहालिकन लास बुझ्यो भने त्यो पनि त्यसलाई पनि हाल्नुपर्छ। बोलाएपछि मैले यहाँ धेरै रमझम बुद्धखेरि यहाँ चलखेल भएको अनुभूति भयो मलाई। अर्को कुरो मैले एउटा सङ्केत के पाएको छ भन्दाखेरि त्यो चाहिँ पछाडिको ढोकाबाट चाहिँ ढोका खुल्ला पनि रहेछ, त्यो पछाडिबाट चढेर गएर आफै झुन्डेर मरेको भन्ने कुरो मैले सूचना प्राप्त भयो मलाई।
दर्ता नम्बर 576, यो दर्ता नम्बर 576 गर्दा कस्तो खालको अपराधीलाई के सजाय दिन्छ तपाईँ आफै बुझ्न सक्नुहुन्छ। तीर्थ दिदीलाई समाउनुहोस् भनेको छ, साथसाथै रिसेप्सनको सङ्गीता म्यामलाई समाउनुहोस्, साथै म्यामलाई पनि समाउनुहोस् भनेको छ। लेखिएको पर्चाको हेन्डराइटिङ साथसाथै स्कुलमा एडमिसन गर्ने बेला बच्चाको जुन फर्म भरिएको छ त्यो हेन्डराइटिङ कतिको मिल्दोजुल्दो छ।
डिएसपी साहब यस्तो कुरा गर्ने हो भने सिंहबहादुर तामाङले तपाईँको नाममा दिन्छु फेरि हुजुरी, सर्वोच्चमा मेरो नाम तपाईँको नाममा मैले मुद्दा दिन्छु, यस्तो कुरो नगरोस् भनेर मैले त्यहाँ उहाँहरूलाई यहाँको हाकिमहरूले भनेको छु। कुनै कार्यालयको ढोका, बाथरुमको ढोका, यहाँ ढोका खुल्ला रहेछ, त्यो खुल्ला ढोकाबाट माथि चढेर गयो भन्ने यस्ता बकवास कुराहरू गरेको हुनाले मैले यहाँ नै सँग गरिसक्यो। त्यसैले मिलमत भइसकेको छ। यहाँ दुई दिनसम्म चाबी नदिने अनि त्यो चाहिँ छाडीको रुममा भित्रको सेपरेट रुममा चाहिँ खुल्ला थियो, त्यो सेपरेट रुममा खुसुक्क पसेर गयो अनि त्यहाँ झुन्डेर गयो। यस्ता किसिमका रिपोर्ट प्रहरीबाट नआओस्, कुनैको छलकपट नहोस्, यहाँ सत्यता आओस्। यदि त्यो कुरा सत्य आउँदैन भने यो मुलुकमा फेरि पनि आन्दोलन हुन्छ। तपाईँको जो मृतकले तिनवटाको नाम लेखेर गएको रहेछ, त्यहाँका प्रशासन मेमलाई र त्यहाँको काउन्टरमा बस्ने अनि त्यहाँ आफ्नै सहकर्मीलाई तिनजनाको नाम रहेछ।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, बारम्बार म निरन्तर रिपोर्टिङको क्रममा छु। साथसाथै बिमला तामाङको विषयलाई लिएर निकै नै दुःखद विषय बनिरहेको छ। साथसाथै गौशाला प्रहरी चौकीमा छौँ। यहाँ आज के भयो त उहाँका लागि जसरी किटानी जाहेर गर्नुपर्ने थियो, यो अवस्थाको विषयमा भित्र भएको विषयलाई लिएर म कुराकानी जोड्न चाहन्छु। सर नमस्ते।
नमस्कार, मेरो सिंहबहादुर तामाङ।
सरको शुभ नाम सर? सर के भयो जस्तो बिमला तामाङको विषयलाई लिएर जसरी अहिले शङ्का आशंका भन्नुभन्दा पनि एकदमै यो चर्चाको विषय बनिरहेछ होइन, हत्या नै गरिएको भन्ने कुराहरू आइरहेछ र हामीले पनि स्पष्ट हेर्दाखेरि शङ्कास्पद रूप हामीले देखिरहेका छौँ। चाबी गायब हुनु, गार्डले चाहिँ म्यामसँग छ भन्नु, भोलिपल्ट खोज तलास गर्दाखेरि म्यामले चाबी दिनु, म्यामलाई सोद्धाखेरि चाहिँ म्यामले चाबी हामीसँग थिएन, त्यहीँ काउन्टरमा थियो भनेर पनि भन्नुभएको छ। बकाइदा मैले अन्तर्वार्ता लिएको छु। त्यसमा झुटको पुरै खेल हामीले देखिरहेछौँ, स्पष्ट मैले प्रसारण गरिरहेको छु। साथसाथै यस विषयमा के भन्नुहुन्छ तपाईँ?
मैले यो थाहा मेरै गाउँपालिकाको वार्ड नम्बर 2 का मेरो आफ्नो बुहारी पर्ने नै हो र मलाई आज साथीहरूले तपाईँ पनि आइदिनु पर्यो भनेर म यहाँ मलाई बोलायो। बोलाएपछि मैले यहाँ धेरै रमझम बुद्धखेरि यहाँ चलखेल भएको अनुभूति भयो मलाई। तर मैले त्यो अनुभूति गरेपछि मैले यहाँ खबरदारीताको पनि आवाज उठायो र मैले किन खबरदारीको आवाज उठाएँ त भन्दाखेरि कि मलाई बोलाउनु हुँदैन थियो, यदि बोलाएपछि पनि फेरि तपाईँ केटाहरूले पनि गर्ने हो, तिमीहरू किन गर्ने, तिमीहरू गर भनेर मैले त्यो कुरा पनि केटाहरूलाई पनि हप्काएँ। तर यहाँनिर के देख्यो त भन्दाखेरि सञ्जालका त्यो संस्थापकलाई पनि त हाल्नुपर्छ भनेर मैले त्यहाँ आवाज उठायो र यहाँको डिएसपीले र हनुमान ढोकाबाट आउने डिएसपीले चाहिँ उहाँले मान्नु भएन। उहाँहरूको नराख्ने, जुन जुन किटानी जारी गरेको छ मृतकले जसको नाम उल्लेख गरेको छ त्यो मात्रैको नाम उल्लेख गरेर निवेदन देऊ भनेर त्यस्तो खालको निवेदन दिन लगाएको छ यहाँ। र मैले के भने त भन्दाखेरि मेरो दृष्टिकोणले त्यो अपराधी भनेको त्यो सञ्जाल पनि हुनसक्छ र त्यो अपराधी भयो नभएको कारणलाई त्यो ढोका बन्द गर्यो। ढोका बन्द 2 दिनसम्म चाबी हामीले चाबी माग्दा चाबी नदिने र फेरि आएर चाहिँ पर्सिपल्ट आएर चाहिँ चाबी दिने, त्यो चाबी दिएर खोल्दाखेरि त्यहीँ लास भेटाउने भनेपछि यिनको खेल छ कि छैन?
त निश्चित खेल छ भनेर हामीले बुझ्नु जरुरी छ। अर्को कुरो मैले एउटा सङ्केत के पाएको छ भन्दाखेरि त्यो चाहिँ पछाडिको ढोकाबाट चाहिँ ढोका खुल्ला पनि रहेछ, त्यो पछाडिबाट चढेर गएर आफै झुन्डेर मरेको भन्ने कुरा मैले सूचना प्राप्त भयो मलाई। त मैले के भने भन्दा त्यो सूचनालाई खबरदारी, कुनै पनि कार्यालयको ढोका बन्द गरेर मात्रै जान्छ, कुनै पनि कार्यालयको ढोका बन्द गरेर मात्रै अफिस बन्द गर्छ, तर बाहिरपट्टिको ढोका खुल्ला भयो, खुल्ला छ, अनि त्यसबाट चढेर गएर तिम्रो बुहारी त्यहीँबाट झुन्डेर मरेको भन्ने यस्ता वाहियात कुरा कसैले गर्छ भने मैले डिएसपी साहबलाई भने, डिएसपी साहब यस्तो कुरा गर्ने हो भने सिंहबहादुर तामाङले तपाईँको नाममा दिन्छु फेरि हुजुरी, सर्वोच्चमा मेरो नाम तपाईँको नाममा मैले मुद्दा दिन्छु, यस्तो कुरा नगरोस् भनेर मैले त्यहाँ उहाँहरूलाई यहाँको हाकिमहरूले भनेको छु। कुनै पनि कार्यालयको त्यस्ता परिचयभित्र कुनै कार्यालयको ढोका, बाथरुमको ढोका, यहाँ ढोका खुल्ला रहेछ, त्यो खुल्ला ढोकाबाट माथि चढेर गयो भन्ने यस्ता बकवास कुराहरू गरेको हुनाले मैले यहाँ नैसँग गरिसकेको, त्यसैले मिलमत भइसकेको छ यहाँ। त्यस कारणले म के भन्छु भने यो आन्दोलन आउने साथीहरूलाई यसलाई जन्म कैद नहालिकन लास बुझ्यो भने त्यो पनि त्यसलाई पनि हाल्नुपर्छ। म यही भन्न गएँ, सत्य कुरो यही नै हो।
जे होस्, तपाईँको यहाँभित्र जसरी किटानी जाहेर गर्ने तपाईँहरू प्लानिङ गरिरहेको बेलामा चाहिँ बाहिर जुन ताला लगाएको रुम थियो त्यो रुमबाट नगएर माथि छतबाट चढेर चाहिँ भित्र पसेर आत्महत्या गरेको भन्ने कुरा आयो।
कोठा भित्रभित्रको कोठा रहेछ, अब भित्र कोठामा ताजो लाउन भ्याएको रहेनछ, त्यसबाट चाहिँ गएको रहेछ, अनि त्यहाँबाट तपाईँले अब बुझ्नुपर्छ भन्नु मलाई भन्नुभयो। मैले त्यस्तो कुरा छैन, कुनै पनि कार्यालय, म पनि कार्यालय प्रमुख भएर आएको हुँ, मैले पनि तपाईँको धेरै चलाएको छु, मेरो पनि अहिले अफिस हुन्छ, आफ्नो अफिस बन्द गरेर मात्रै होइन, 2 दिनसम्म चाबी नदिने, अनि त्यो चाहिँ छाडीको रुममा भित्रको सेपरेट रुममा चाहिँ खुल्ला थियो, त्यो सेपरेट रुममा खुसुक्क पसेर गयो अनि त्यहाँ झुन्डेर गयो, यस्ता किसिमका रिपोर्ट प्रहरीबाट नआओस्, मैले यही कुरा जानकारी गरेँ।
अब के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, जसरी अहिले जुन उहाँहरूको बिचमा पनि अन्तर्वार्ता हामीले लिइरहँदाखेरि चाबीको विषयलाई लिएर चाहिँ एकदमै त्यहाँ कुराहरू मिलिरहेको छैन। जसरी अब गार्डहरूले चाहिँ म्यामसँग चाबी छ भनिरहनु भएको छ होइन, अब म्यामले चाहिँ मसँग थिएन त्यहीँ काउन्टरमा थियो भनेर भन्नुभएको छ। हामीले प्रत्यक्ष अन्तर्वार्ता लिएको छौँ जुन क्लिनरलाई चाहिँ म्याम भनिरहेको रहेछ होइन, र साथसाथै पर्ची चाहिँ उहाँहरूको नाममा छोडिनु, यो सबै कुराले चाहिँ के सङ्केत दिन्छ भन्ने कुराहरू दर्शकले पनि बुझिसक्नु भएको छ। र तपाईँ अन्तिममा के भन्नुहुन्छ?
मैले कुनै पनि म बौद्ध दर्शन अध्ययन गर्ने मान्छेमध्येमा एउटा हो, कुनै पनि न्याय स्पष्टता पाउनुपर्छ। यो छलकपटमा चोरी डाको मुद्दो जस्तो होइन, यो ज्यान जस्तो मानव जस्तो हत्या गर्ने क्रममा कुनैको छलकपट नहोस्, यहाँ सत्यता आओस्। यदि त्यो कुरा सत्य आउँदैन भने यो मुलुकमा फेरि पनि आन्दोलन हुन्छ। यो आन्दोलनको फेरि पनि नेतृत्व गर्ने मौका चाहिँ फेरि सिंहबहादुर नदियोस्, यही कुरा म भन्न चाहन्छु। त सत्य कुरा आउनु जरुरी भयो। त्यस कारणले त्यहाँनिरको भएको सबै कुरा चाहिँ यदि गडबडी छ, त्यो गडबडी भइ भएको नि तपाईँको विडम्बना कुरा गरिरहने हो भने चाहिँ त्यसलाई सबै कुरा चाहिँ के गर्नुपर्छ त भन्दा पारदर्शी हुनु जरुरी छ, सत्य हुनुपर्छ। त्यसैले सत्य कुरा भएन भने यहाँका परिवार फेरि पनि म के भन्छु भने परिवार मिलेर समाज मिलेर यो त्यस्तो गर्दा पनि त्यसले पनि खबरदार गर्न चाहन्छु म त। त्यो भएको हुनाले यदि यथार्थ सत्य आउनु पर्यो जरुर छ।
यो जसरी सर अब चाहिँ प्रहरी प्रशासनले तपाईँले भनिसक्नुभयो, अब चाहिँ कुन आधारमा कसरी चाहिँ किटानी जाहेर भयो, के छ?
अहिले किटानी जाहेर चाहिँ हामीले सञ्जाललाई पनि हुनुपर्छ भनेर हाम्रो पनि दबाब हो, मेरो नितान्तै दबाब भयो। त्यो चाहिँ उहाँले लिनै नसक्ने भएपछि उहाँको परिवार अथवा यहाँका माननीयहरू आउनुभएको छ, उहाँहरूले के गर्यो त भन्दा प्रभाव भने उहाँको तपाईँको तिनजना मृतकले तिनजनाले किटानी गरेको छ, त्यो तिनजना किटानी गरेकोले मात्रै लिने भनेर चाहिँ उसले भएपछि त्यसैको आधारमा ऊ गरेको छ।
जसरी कसरी चाहिँ किटानी जाहेर गरियो, कुन आधारमा लेखियो, के छ, यसलाई अलिकति स्पष्ट गरिदिनुहोस्।
यसलाई तपाईँको जो मृतकले तिनवटाको नाम लेखेर गएको रहेछ, त्यहाँका प्रशासन मेमलाई र त्यहाँको काउन्टरमा बस्ने अनि त्यहाँ आफ्नै सहकर्मीलाई तिनजनाको नाम रहेछ, उहाँ तिनजनाको नाम मात्रै किटानी जाहेरमा राख्नु र अर्कोको राख्नु हुँदैन भन्ने यहाँको प्रशासनको दबाबले यहाँको सोझो साझा तामाङ भएको कारण पनि होला, अनि त्यहीलाई दबाबलाई मानेर निवेदन पास गरेर दिएको छ।
भनेपछि तीनजनाको नाममा चाहिँ किटानी
किटानी जारी गर्यो। अरूकोले गर्नुपर्छ भनेर हाम्रो मासलाई मानेनन् र यहाँ परिवारहरूले फेरि त्यही कुराहरूमा 3 जनाको नाममा किटानी जारी गरेको छ। ल धन्यवाद।
दर्शकबिन, यहाँहरूले बुझिसक्नु भएको छ जुन बिमला तामाङको मृतक अवस्थामा उहाँको शरीरमा जुन पर्चा भेटिएको थियो, हामीले स्पष्ट उहाँहरूको फेस पनि सो गरेका छौँ, देखाएका छौँ र उहाँहरूले बोलेका कुराहरू पनि स्पष्ट रिपोर्टिङमा पेस गरिरहेका छौँ। उहाँहरूको नाममा नै किटानी जाहेर भएको छ भन्ने कुराहरू स्पष्ट आएको छ। यहाँ सम्पूर्ण दर्शकहरूलाई हामी बारम्बार निरन्तर यहाँ भएको रिपोर्टिङ पेस गर्नेछौँ।
दर्शकबिन, जुन 27 वर्षीय बिमला तामाङ समता हस्पिटलमा मृतक अवस्थामा भेटिनु भएको थियो, यहाँहरूलाई यो बारम्बार मैले रिपोर्टिङ पेश गरिरहेको छु। साथसाथै चाबी गायब हुनु, बाहिरबाट ताला लगाएर शवभित्र भेटिनु, बारम्बार बिमलाका श्रीमानले मलाई स्पष्ट यहाँका सबै रुम देखाउनुहोस्, मेरो श्रीमती हराएको छ, केही न केही षड्यन्त्र छ भन्दा 18 नम्बरको चाबी नखोलिनु, भोलि बिहान आउँदा चाबी बिहान पनि नखोलिनु र यदि तपाईँहरू दैलो खोल्नु भएन भने दैलो फोर्छु भनिसकेपछि चाबी मागेर ल्याउनु र चाबी खोलिसकेपछि बिमला तामाङ झुन्डिएको अवस्थामा भेटिनु, यो सबै रहस्यमय देखिएको छ। यो घटनाले सिधा सिधा तपाईँ सम्पूर्ण दर्शकहरूलाई भ्रममा राखिरहेको छ र यहाँ स्पष्ट भएको छ कि यहाँ षड्यन्त्र ठुलो छ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। साथसाथै हिजो मात्रै जुन प्रहरी डीएसपी साहबले मुद्दा चलाउन नमानेको भनेर धेरैजनाको आक्रोश भएको थियो। महानगरीय प्रहरी वृत्त गौशालाबाट जारी दरखास्त प्राप्त हिजो मात्रै भएको छ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। यो जाहेरी दरखास्त प्राप्त गर्नका लागि धेरैजनाले धेरै सङ्घर्ष गर्नु परेको छ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। साथै जाहेरी दरखास्त नम्बर प्राप्त भएको छ, जसको नम्बर रहेको छ, तपाईँहरूलाई यो भिडियोमा पनि म स्पष्ट देखाउन चाहन्छु, दर्ता नम्बर 576। यो दर्ता नम्बर 576 गर्दा कस्तो खालको अपराधीलाई के सजाय दिन्छ तपाईँ आफै बुझ्न सक्नुहुन्छ। हामी तपाईहरूलाई बारम्बार भनिरहनु पर्ने जरुरी छैन। साथसाथै मृतक बिमला तामाङको शरीरमा जुन पर्चा भेटिएको थियो त्यसमा स्पष्ट लेखिएको थियो। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु र यसभन्दा अगाडिको भिडियोमा पनि मैले यो पर्चाको नामहरू खुलाइसकेको थिएँ। साथसाथै झुन्डिएको अवस्थामा जब प्रहरीले चेक गर्दा मृतक बिमला तामाङको शरीरबाट भेटिएको पर्चामा स्पष्ट लेखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ यो पर्चा पनि। साथै हामी नाम वाचन पनि गर्न चाहन्छौँ। तीर्थ दिदीलाई समाउनुहोस् भनेको छ। साथसाथै रिसेप्सनको सङ्गीता म्यामलाई समाउनुहोस्, साथै म्यामलाई पनि समाउनुहोस् भनेको छ। यदि मृत्यु हुनुभन्दा अगाडि यी सबैजना व्यक्तिको नाम लेखेर मर्नु भनेको ठुलो रहस्यमय घटनाले यो रूप लिइरहेको छ र स्पष्ट देखाइरहेको छ कि यहाँ षड्यन्त्र धेरै नै ठुलो रहेको छ। यहाँ केही न केही खेल अवश्य पनि खेलिएको छ र अपराधीलाई अवश्य पनि कडा भन्दा कडा सजाय हुनुपर्छ। साथै यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, 6 वर्षीय पासाङ तामाङ मृतक बिमला तामाङको छोरा थिए। उहाँले भर्खरै मात्र 2 महिना अगाडि, यहाँ डेट पनि हामी देखाउन चाहन्छौँ, 12/2/7 उहाँले आफ्नो छोराको एडमिसन गराउनु भएको थियो। जुन स्कुलमा उहाँले एडमिसन गराउनु भएको थियो फर्ममा उहाँले आफ्नै ह्यान्डराइटिङ लेख्नु भएको छ, पासाङ तामाङ। हेर्न सक्नुहुन्छ यो पासाङ तामाङ जुन ह्यान्डराइटिङ, साथसाथै जुन यो मृतकको शरीरमा भेटिएको पर्चा र उहाँको पासाङ तामाङको स्कुलमा लेखिएको जुन फर्म छ, फर्म भरेको फर्म, यो दुवै पर्चा हामी तपाईँ समक्ष राख्छौँ। तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई यो स्पष्ट गराउनका लागि हामी अनुरोध गर्छौँ। लेखिएको पर्चाको ह्यान्डराइटिङ साथसाथै स्कुलमा एडमिसन गर्ने बेला बच्चाको जुन फर्म भरिएको छ त्यो ह्यान्डराइटिङ कतिको मिल्दोजुल्दो छ, तपाईँ भगवान रूपी दर्शकहरू समक्ष हामी स्पष्ट यो भिडियो पनि राख्न चाहन्छौँ, यो पर्ची पनि राख्न चाहन्छौँ र तपाईँको कमेन्टको आशा गर्नेछौँ। साथै भगवान रूपी दर्शकहरूलाई हामी यही आग्रह गर्न चाहन्छौँ कि जसले पनि हत्या गरेको छ ती सम्पूर्णलाई कानुनले कडाभन्दा कडा सजाय दिनुपर्छ। साथै यहाँहरूको गुनासो यो रहेको छ, अहिलेसम्म अपराधीलाई किन जेलमा राखिएको छैन भनेर भन्नुभएको छ।
तपाई समक्ष हामीले अस्ति नै भिडियो देखाइसकेका छौँ। बकाइदा प्रहरीले जसको नाम लेखेको छ ती सम्पूर्णलाई हिरासतमा लिएर जेलमा राखेको छ। साथै यति मात्र हो, जेलमा मात्रै राख्ने हो कि साँच्चीकै मृतकको आत्माले शान्ति पाउने गरेर सजाय दिने हो भन्ने कुरा मात्रै फरक रहेको छ। प्रहरीले जब मुद्दा दर्ता गर्न नमानेपछि धेरैजनाको दबावपछि बल्ल प्रहरीले मुद्दा दर्ता गरेको छ। साथै यहाँहरूलाई मैले मुद्दा दर्ता नम्बर भनिसकेको छु, किटानी जाहेर गरेको दर्ता नम्बर भनिसकेको छु। यहाँ सम्पूर्ण दर्शकहरूलाई स्पष्ट यो गराउन चाहन्छु कि सजाय अवश्य पनि अपराधीले पाउनुपर्छ। यहाँ ठुलो चलखेल भएको छ, यो चलखेल अवश्य पनि बन्द हुनुपर्छ। आम नागरिक यसरी रात दिन मर्ने हो भने धनी मान्छेले जे गर्दा पनि हुँदो रहेछ भन्ने कुरा स्पष्ट देखिएको छ। साथै यहाँ सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई मृतक बिमला तामाङका बाबा, मृतक बिमला तामाङको आमा साथसाथै उहाँको 6 वर्षीय छोरालाई पनि हामीले भिडियोमा प्रसारण गर्नेछौँ, देखाउनेछौँ। यति सुख शान्तिको परिवारमा आँधी तुफान ल्याउने, अशान्ति फैलाउने, उहाँहरूको जीवन बर्बाद गर्ने ती अपराधीलाई कानुनले कडाभन्दा कडा सजाय दियोस् भन्ने मान्यताको साथमा म बिदा हुन चाहन्छु। कुशलभ केसी, हस्त नमस्कार।